मैले यो किताब पढ्दै गर्दाखेरि मैले एउटा यस्तो कुरा भेटेँ जुन चाहिँ मैले तपाईँहरूलाई सुनाउनै पर्छ भन्ने जस्तो लाग्यो क्या। म किताब खासै धेरै पढ्दिनँ, कहिलेकाहीँ पढिरहेको हुन्छु, कहिलेकाहीँ रुटिन जस्तो पढ्न खोजिरहेको हुन्छु होइन। सो मे टपिक के थियो भन्दाखेरि the 30 major causes of failure. So failure हुनुमा 30वटा मेजर कजहरू चाहिँ के के छ त भन्ने थियो होइन। मलाई एकदमै राम्रो लागेको थियो, त्यही भएर म तपाईँहरूलाई सुनाउँछु हरेक दिन एउटा एउटा। आजको टपिकको नम्बर 1 पोइन्ट रहेको छ lack of a well defined purpose in life. यानि कि तपाईँको जिन्दगीमा कुनै एउटा पर्पज छैन भने तपाईँको फेलियर हुने चान्स एकदमै धेरै छ, तपाईँ फेल हुन सक्नुहुन्छ र त्यो भनेको म्याक्सिमम् चान्स छ। यसले के भन्छ भन्दाखेरि there is no hope of success for the person who doesn't have a central purpose, a definite goal at which to aim. 98 out of every 100 of those whom I have analyzed had no such aim. राइटरले के भनेको छन् भन्दाखेरि 100 सयजना मध्ये चाहिँ 98 जनाको चाहिँ यसरी नै फेल भएको भन्छ क्या। भन्न खोजेको के भन्दाखेरि तपाईँहरूको लाइफमा एउटा पर्पज छैन, तपाईँहरू केही गर्दै हुनुहुन्छ, गर्दै गर्दाखेरि चाहिँ आज यो छ भोलि यो छ, चलिरहेको छ जिन्दगी चल्ने गर्छ भनेर सोच्नुभयो भने चलि नै रहन्छ, तर हुन्छ नि तपाईँले खोजिरहेको कुरा चाहिरहेको सक्सेस पुग्दैन क्या। एउटा तपाईँले केही चाहनुहुन्छ भने त्यो चाहेको कुरा चाहिँ सोच्नुपर्छ। जस्तै तपाईँले अब चाहिँ म ब्याचलर सकेर चाहिँ म लाइक एउटा जब गर्नु छ, मेरो जब चाहिँ म रिमोट गर्नु छ, मानिलिउँ रिमोट जब गर्नु छ भनेर डेफाइनेट एउटा गोल बनाउनु भयो, एउटा पर्पज बनाउनु भयो तपाईँले भनेपछि तपाईँले मेहनत गर्नुहुन्छ क्या। मेरो यो गोल छ, मेरो यो पर्पज छ भन्ने एउटा वेल डिफाइन्ड पर्पज लाइफमा बनेपछि चाहिँ तपाईँले त्यसलाई चेस गर्न थाल्नुहुन्छ। तपाईँले त्यसलाई चेस गर्नको लागि चाहिँ तपाईँले धेरै कुरा गर्नुहुन्छ, आफूलाई अपस्किल गर्नुहुन्छ, आफूले पढ्नुहुन्छ, त्यही अनुसार गर्नुहुन्छ नि त। मानिलिउँ तपाईँको गोल चाहिँ विदेश जानु छ, म अबको एक वर्षभित्रमा जसरी पनि विदेश जान्छु भन्नुभयो भने त्यही अनुसारको प्लानिङ गर्नुहुन्छ, डकुमेन्टहरू बनाउनुहुन्छ, त्यही अनुसारको आफूलाई होइन इङ्ग्लिस ल्याङ्ग्वेजको लागि प्रिपेरेसन गर्नुहुन्छ। इङ्ग्लिस बेस्ड कन्ट्री जाने हो भने अब युरोपतिर जर्मनतिर जाने भने त्यही अनुसारको अरू कन्ट्री जानुहुन्छ भने त्यही अनुसारको ल्याङ्ग्वेज प्रिपेयर गर्नुहुन्छ। सो तपाईँ यदि सक्सेस पाउन चाहनुहुन्छ भने चाहिँ एउटा वेल डिफाइन्ड पर्पज चाहिँ लाइफमा हुनुपर्छ, जुनले चाहिँ तपाईँलाई त्यो सक्सेसको बाटोतिर धकेल्छ। सो नम्बर 1 कुरामा त्यो भनेको छ। अरू अरू पनि म पढ्दै जान्छु, अरू अरू पनि तपाईँहरूलाई भन्दै जान्छु। यसको लागि you can follow me. See you in the next one.